हेलो नमस्ते सम्पूर्णमा र शुभ बिहानी सबैमा। तपाईहरुलाई मैले केही दृश्यहरू देखाउन लागेको। यो दृश्य भनेको कोरियाको सोयोसान भन्ने ठाउँ हो। यो कोरियाको सोयोसान भन्ने ठाउँ स्थित चाहिँ यो केही दुर्गम एउटा पहाडी भेगमा रहेको एउटा जंगलसँगै अलिकति अग्ला पहाडहरू पनि रहेछन्, जहाँ देख्न सक्नुहुन्छ केही झरनाका दृश्यहरू। यो चाहिँ भनेको माथि अलिकति उच्च पहाडहरूबाट पानी आफै उम्रेर झरेको यो केही पानीहरू। र यहाँ देख्न सकिएका दृश्यहरू चाहिँ अग्ला पहाडहरूको केही खोल्सा अथवा खोलाहरूको केही खोजहरूसँगै हामीले देख्न सकिने यहाँ दृश्य भनेको साना साना गुफाहरू छन् यहाँ। यो गुफाहरूसँगै गुफाहरूमा चाहिँ निकै राम्रो व्यवस्थित तरिकाले बौद्ध धर्मावलम्बीहरूको एउटा आस्थाका धरोहर यहाँ चाहिँ केही बत्तीहरू बलेको देख्न सकिन्छ, हेर्नुहोस्। र यो ठाउँमा चाहिँ धेरै कोरियन नागरिकहरू पनि यसरी ट्रेकिङ गर्ने र बिहानी बिहानी मर्निङ वाक पनि गर्ने गर्दो रहेछन्। र हामी पनि यो अवसरलाई पार्यौँ कि जब हाम्रो चाहिँ एउटा गर्मी बिदा थियो, जुन बिदामा चाहिँ हामी पनि यो अवसर पारेर यहाँ निस्क्यौँ।
रोशन भाइ ठिक छ नि हैन? कता हो हामी? ल ल ल, सिडी सिडी धेरै सिडी चढेर चाहिँ नर्मल पनि 4-5 घन्टा लाग्ने पहाड रहेछ। यसरी चढेको चढै गर्नुपर्ने। यो चाहिँ सोयोसानको गुम्बा। ल ल, अहिले त गर्मीले सकिन्न नि। ल ठिक छ। यहाँबाट तल
यहाँनिर चाहिँ तस्बिर हान्नु होला है म।
पनि झर्नेछ। ओह्रालो पनि यस्तो तरिकाको ओह्रालोको सिँढीहरू। ल तस्बिर खिच्ने नै हो त। माथि चाहिँ एकदम माथिसम्म पहाड, यो चट्टानको पहाड रहेछ, पहाडा।
ल हेर्दै हुनुहुन्छ तपाईहरुले पनि यो प्राकृतिक एउटा संरचनामाथि केही प्राविधिक व्यवस्थित हामीले पनि कृत्रिम केही व्यवस्थित गर्न सकियो भनेदेखि के हुँदैन भन्ने उदाहरणहरू पनि यहाँबाट हामीले बुझ्न सकिन्छ। जस्तो प्राकृतिक पहाडा, छहडा र यस्तै खोजभित्र गरिएको यो व्यवस्थित दृश्यले साँच्चै मोहक बनाउनेछ हामीलाई। र यहाँ पनि निकै माथि आइसकेपछि पनि यहाँ देख्न सक्नुहुन्छ केही पहाडाको खोजभित्र चाहिँ अझ माथि पनि यसरी मान्छेहरू गएर तल झर्दैछन्। र यहाँ हेर्नुहोस् त, केही गुफाभित्र चाहिँ कस्तो व्यवस्थित छ हेर्नुहोस् त। यहाँ तपाईँलाई मैले भित्र देखाउन खोजेको दृश्यहरू चाहिँ यहाँ हेर्नुहोस्। एकजना आन्टी भित्र छिर्नुहुन्छ र आफ्नो केही आस्था चाहिँ उहाँले ज्ञापन गरेको देखिन्छ। ल हेर्नुहोस्, यो गुफाभित्र यसरी सजाइएका विभिन्न बौद्ध धार्मिक आस्थाहरू चाहिँ देख्न सकिन्छ। र बाहिर पनि यसरी केही पानीहरू कति व्यवस्थित तरिकाले पिउन सकिने, ल हेर्नुहोस्।